धनगढी प्रिमियर लिगमा काठमाडौं गोल्डेन्सले लगातार दोस्रो जित हात पारेको छ । आज भएको खेलमा काठमाडौंले महेन्द्रनगर युनाइटेडलाई ७ रनले पराजित गर्दै लिगमा दोस्रो जित निकालेको हो । यता, जारी प्रतियोगितामा महेन्द्रनगर पनि यो लगातार दोस्रो हार बेहोरेको छ । फाप्ला मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौंले २० ओभरमा ५ विकेट गुमाउँदै एक सय ३४ रन बनाएको थियो । आज पनि कमजोर सुरुवात गरेको काठमाडौंले ८ रन बनाउँदा २ विकेट गुमाएको थियो । जवाफमा महेन्द्रनगरले २० ओभरमा ८ विकेट गुमाउँदा एक सय २७ रनमा रोकियो । उसले सुरुवात राम्रो गर्न सकेन । यता, धनगढी प्रिमियर लिगमा घरेलु टिम धनगढी स्टार्सले लगातार तेस्रो हार बेहोरेको छ । आज भएको खेलमा विराटनगरले धनगढीलाई २१ रनले पराजित गरेको छ । हारपछि धनगढीको प्लेअफको सम्भावना कठिन बनेको छ । टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले २० ओभरमा ९ विकेट गुमाउँदै एक सय ३ रन बनाएको छ । जवाफमा धनगढी १८ ओभर ५ बलमा ८२ रनमा समेटियो । फितलो ब्याटिङ गरेको धनगढीको ब्याटिङ आज पनि कमजोर बन्यो । नौ रन बनाउँदा दुई विकेट गुमाएको धनगढीको कुनै पनि खेलाडी बीच गतिलो साझेदारी हुन सकेन ।